ॐ वंशी विभूषितकरान्नवनीरदाभान् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णाय परं किमपि तत्त्वमहं न जाने। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चनुतं शरण्यं। भीत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। राधा सर्वेश्वर भगवानको यज्ञमा विराजमान भएर रहनुभएका पुरुषोत्तम भगवानको श्री चरणमा कोटि कोटि वन्दना गर्दै, बाल कल्याणेश्वर भगवानको विग्रहप्रति शतशः नमन गर्दै, यज्ञलाई निर्विघ्नतः परिसमाप्ति गराउनको लागि वरण भएर रहनुहुने यज्ञका गणपतिज्यू, गणेश गुरुज्यू, विष्णुप्रसाद खनालज्यू, हजुर हामी सबैलाई भगवानका पावन सङ्कीर्तनबाट नाचो नाचो बनाउने, मन प्रफुल्ल बनाउनको लागि टाढा टाढाबाट यो हाम्रो भूमिमा भगवानका पावन वाणीहरूलाई उजागर गर्नको निम्ति हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने आदरणीय दाजु, वरिष्ठ भजन गायक दाजु विष्णु कार्कीज्यू, त्यसै गरी अत्यन्त धेरै टाढाबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो यज्ञलाई सफल बनाउनुपर्छ, हामीले लिएको लक्ष्यलाई साथ र सहयोग पक्कै गर्नुपर्छ भनेर अत्यन्त वरिष्ठ गायक कलाकारज्यू हुनुहुन्छ अरविन्द चौधरीज्यू, त्यसै गरी हाम्रो अक्टोप्याड दाजु हुनुहुन्छ सुरज बज्राचार्यज्यू, उहाँहरू सबैको प्रति शतशः नमन गर्दै यो यज्ञलाई आयोजना गरेर हजुर हामी सबैलाई एउटा भक्तिको मार्ग, ज्ञानको मार्ग अनि विकासको मार्गमा लालाहित बनाउनको लागि अहम भूमिका निर्वाह गर्नुहुने यज्ञ आयोजक मूल समारोह समितिका संयोजक आदरणीय गुरुवर शङ्कर प्रसाद पाण्डेयज्यू, आफ्नो विविध प्रकारका तह र तब्कामा रहेर विविध प्रकारका पद धारण गरेर यो ऊ र त्यो नभनिकन यो हाम्रो सबैको साझा एउटा धरोहर हो। 10 नम्बर वडावासी, 11 नम्बर वडावासी लगायत हाम्रा छिमेकी वडाहरू सबैको एउटा साझा धरोहरका रूपमा स्थापित भएको यो विग्रहलाई चिरकाल पर्यन्त हामी यो धराधामलाई छोडेर जाउँला, तथापि हाम्रा सत्सन्ततिहरूले यही धराधाममा रहेर हाम्रा मातापिताले, हाम्रा दाजुभाइहरूले, हाम्रा दिदीबहिनीहरूले यो धरोहरलाई बचाउनको लागि अनवरत रूपमा धेरै प्रयास गर्नुभएको रहेछ। कर्मद्वारा, मनद्वारा, वचनद्वारा र शरीरद्वारा ठुलो योगदान पुर्याउनु भएको रहेछ भन्ने जानकारी होस् भन्ने हेतुले यो र त्यो नभनिकन अहोरात्र खटिनुहुने सबै सबै सदस्यज्यूहरू, अझै भनौँ यो ज्ञान महायज्ञलाई यहाँसम्म ल्याउनको लागि यो 3.5 वर्षमा आउने एकपटक हामीलाई प्राप्त हुने पुरुषोत्तम मास जुन पावन महिना हो, यो पावन महिनामा हामीले पनि यज्ञ गराउनुपर्छ है। हामीले पनि यहाँ केही गर्नुपर्छ, हामीले पनि भगवानका गुणानुवादहरू श्रवण गर्न पाउनुपर्छ भन्ने एउटा ढोकढोकी मनमा उजागर गर्दै भगवान स्वयं उहाँको आत्मामा प्रवेश गरेर हजुर हामी सबैलाई झकझकाउँदै केही गरौँ न भन्ने भावना लिएर यो गाउँ टोल छिमेकमा झकझकाउँदै आज यो यज्ञलाई यहाँसम्म पुर्याउन योगदान गर्नुहुने यसै यज्ञमा अहिले मूल्यकर्ताको रूपमा वर्ण भएर रहनुभएको छ आदरणीय मामा रामप्रसाद सेनाईज्यू, उहाँप्रति शतशः नमन गर्दै मैले यहाँ देखिरहेको छु। हामीले यहाँभन्दा पहिला 2076 सालमा यही 3 दिवसीय शिव महापुराण ज्ञान महायज्ञ हामीले आयोजना गरेका थियौँ। तद महायज्ञमा यो यज्ञलाई सफल बनाउनु पर्छ, हामीलाई एउटा सत्तलको निर्माण हुन आवश्यक परेको छ अनि पुजारी निवास पनि निर्माण गर्नु छ भनेर विविध प्रकारका लक्ष्य लिएर हामीले त्रिदिवसीय ज्ञान महायज्ञ सञ्चालन गरेका थियौँ। हजुर हामी सबैले साथ र सहयोग गरेर त्यो यज्ञ सफल भएको थियो। त्यो यज्ञमा सबैभन्दा सर्वाधिक धनराशि दान गर्नुहुने आदरणीय भाउजू मैले देखिरहेको छु, सीता पाठकज्यू, उहाँलाई जोरदार तालीले स्वागत गर्दै यदि सम्भव हुन्छ भने ज्ञान मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म आग्रह गर्छु। त्यस्तै प्रकारले त्यो ज्ञान महायज्ञमा हजुर हामी सबैले सहयोग गरेका थियौँ। हामीले आफ्नो ठाउँमा सक्दो योगदान पक्कै हामीले गरेका थियौँ र त्यो यज्ञ सफल बनेको थियो। आज सत्तल निर्माण भएको छ, पुजारी निवास पनि निर्माण भएको छ। पूजा गर्नको लागि हामीलाई अप्ठ्यारो परेको थियो, आज पुजारीको व्यवस्थापन पनि हामीले गरेका छौँ। पुजारीको व्यवस्थापन पक्कै गऱ्यौँ हामीले, तर हामीले पुजारीलाई निम्न पारिश्रमिक दिनु परेको छ। किनकि अहिलेको समय हजुर हामी सबैलाई थाहा छ, यो महँगाई हजुर हामी सबैले भोग्नु परेको छ। हामीले दिएको यो निम्न पारिश्रमिकले न पुजारीको जीवन चल्छ न उहाँको परिवारको नै जीवन चल्न सक्छ, तर हामीलाई पुजारीको आवश्यकता पक्कै छ। यो धरोहरमा चिरकाल पर्यन्त पूजन होस्, यो धरोहरमा पूजा नरोकियोस्, हजुर हाम्रो टोलमा रहेको यो विग्रहले दुःख नपाओस्। किनकि विग्रहले दुःख पाउनु भनेको हजुर हामीले दुःख पाउनु हो। हजुर हामीले यदि दुःख पायौँ भने न हजुर हाम्रो घर राम्ररी चल्न सक्छ, न हाम्रा सत्सन्ततिहरू राम्रो मार्गमा लाग्न सक्छन्। त्यही भएर हजुर हाम्रो यो विग्रह एउटा गहना हो। यो गहनालाई बचाएर राख्नु हामी सबैको कर्तव्य हो। अब हामीलाई फेरि एकपटक यस्तो आवश्यकता पर्यो, यो विग्रहमा अलिकति अक्षय कोष वृद्धि गर्ने अभिलाषा जाग्यो, ताकि हामीले पुजारीलाई अलिकति निम्न पारिश्रमिकबाट अलिकति बढाएर हामीले फेरि केही गर्न सकौँ। अनि हजुर हामीलाई यहाँ धेरै कठिनाइहरू छ। हामीले सोचेका छौँ यो सत्तललाई अझै अलिकति बढाएर यहाँसम्म ल्याउन सक्यौँ वा पछाडिको भाग बढाएर वा कृषि उपज केन्द्रसम्म हामीले जोड्न सक्यौँ भने भोलिका दिनमा हामीलाई यी यस्ता प्रकारका कार्यक्रमहरू गर्नको लागि भूमिको अभाव पक्कै रहँदैन। यी विविध प्रकारका लक्ष्य र आकांक्षाहरूलाई बोकेर आयोजक समितिद्वारा यो यज्ञ पक्कै आयोजना भएको छ। हजुर हामी सबैले जानकार प्राप्त गरेकै छौँ। अब फेरि ज्ञानबाजबाट बोल्न थाल्यो, फेरि त्यही दानकै कुरा भन्नुहोला, किनकि अहिले नगरी कहिले गर्ने, यहाँ नगरी कहाँ गर्ने है? हाम्रो गाउँलाई विकास गर्नको लागि यहाँ मैले देखिरहेको छु भरतपुरबाट पनि आउनु भएको छ है, केही हुन्छ जस्तो छ, मैले देखिरहेको छु दिदीलाई। अब पक्कै केही हुनेवाला छ। हाम्रा सचिवालयमा हाम्रा अभिभावकगणहरू पक्कै तयारी भएर बस्नुभएको छ, किनकि हाम्रो छोटो समय छ, हामीले धेरै लामो दिन लिन सकेका छैनौँ। किनकि यो भूमि, यो समाज, यो गाउँ भनेको धेरै परिश्रम गर्ने समाज हो। यहाँ धेरै आफ्ना कार्य कर्महरू अगाडि बढाउनेवाला आमा बुवा दाजुभाइहरू धेरै हुनुहुन्छ। उहाँहरूलाई धेरै दिन यदि यस्तै प्रकारका यज्ञ अनुष्ठानहरूमा भुलाएर राख्ने हो भने आफ्ना जीवन चलाउन गाह्रो पर्छ भन्ने हाम्रा अभिभावकहरूले पक्कै बुझ्नुभयो होला। त्यही भएर हजुर हामीलाई छोटो समय प्रदान गर्नुभएको छ। यो जम्मा 3 दिनको है। 3 दिनमा हिजोको दिन त हामीले सकिसक्यौँ, अब आजको दिन पनि यो अन्तिम दिन हो। यो अन्तिम दिनको अन्तिम सत्रमा हामी रहेका छौँ। अब भोलिको दिन त पक्कै बाँकी छ। अब हजुर हामीले विकास नगरी कसले गर्ने? बाहिरको व्यक्तिले पक्कै यहाँ आएर विकास गर्दैन। अब सधैँ फेरि यस्तै प्रकारले हरेक वर्ष यज्ञ गराउन पनि हामी सक्दैनौँ। हर महिना हर वर्ष हामीले यज्ञ गरिरहन पक्कै सक्दैनौँ। अब यदा कदा यो हामीलाई मौका मिलेको छ, यो अवसर प्राप्त भएको छ, यो अवसरलाई पक्कै हजुर हामीले गुमाउने छैनौँ। यो अवसरलाई हजुर हामीले आत्मसात गर्नेछौँ। दिवाकालीन सत्रमा धेरै दानवीर दाताहरूको यहाँ सहभागी बन्यो, हामीलाई धेरै खुसी पनि लाग्यो, किनकि यो विग्रहको वृद्धि र विकास अक्षय कोष स्थापनाका लागि दानवीर दाताहरूको मन फुलेर आयो। आज धेरै धन दानवीर दाताहरूले आफ्नो मनलाई फुकाउनु भएको छ। त्यतिले मात्रै हाम्रो लक्ष्यलाई पक्कै पुरा गर्दैन। हाम्रा लक्ष्यहरू धेरै छन्, फेरि यज्ञ गर्दा खर्च पक्कै हुन्छ है। टेन्ट पण्डाल भन, साउन्ड सिस्टम भन, अनि फेरि टाढा टाढाबाट हामीले निमन्त्रणा गरेर बोलाएका छौँ हाम्रा वरिष्ठ कलाकारज्यूहरूलाई, फेरि उहाँहरूलाई पनि त खुसी बनाउनै पर्छ है। यो सबै दायित्व हजुर हाम्रो नै हो, किनकि हाम्रो भूमिमा हाम्रो गाउँमा यज्ञ भएको हुनाले यो दायित्व हजुर हाम्रै हो, हामीले नै पुरा गर्नुपर्छ। तसर्थ हजुर हामी सबै मिलेर अब यो सन्ध्याकालीन सत्र भन्नु पर्दैन है। सन्ध्याकालीन सत्र हो, भोलि गरौँला भन्ने होइन। मर्ने देह अवश्य मर्छ, यसको चिन्ता नगर्ने गर, भोलि हुन्छ हुँदैन रात छ परै, आजै अगाडि सर। किनकि भोलि हजुर हामीले देख्छौँ या देख्दैनौँ त्यो हामीले जानेका हुँदैनौँ। किनकि आयु हजुर हामीलाई यति नै आयु लिएर आएको छ भनेर हामीले जान्न सक्दैनौँ। विधाताले हजुर हामीलाई जति दिन दिएको छ त्यति दिन हजुर हामीले यो भूमि प्राप्त गर्ने हो, त्यति दिनै यो भूमिमा रहेर हामीले सुख भोग्ने हो या दुःख भोग्ने हो। अब दुःख र सुखदेखि आर्जित भएर अनि आएको पीडादेखि विक्षिप्त पनाह धारण गरेर हजुर हामीले धैर्यदेखि टाढा रहन पुग्यौँ भने, त्यो धैर्यले सीमा नाग्न पुग्यो भने हजुर हामीलाई पक्कै वितृष्णा आउन सक्छ। हो, त्यो वितृष्णा नआओस् भन्नका निमित्त बेला बखतमा यी यस्ता प्रकारका यज्ञहरू, यी यस्ता प्रकारका सत्सङ्गहरू हजुर हामीले लागू गर्नै पर्छ। यी सत्सङ्गहरूबाट हजुर हाम्रो जीवन चरितार्थ पक्कै बन्नेछ। हजुर हाम्रा सत्सन्ततिहरूले सिकुन्, हजुर हाम्रा सत्सन्ततिहरूले अब आध्यात्मिक मार्ग एउटा सत्य मार्ग हो। त्यो मार्गले के गर्छ? भित्री आत्मालाई शुद्ध बनाउँछ, भित्र लागेको चोटलाई शान्ति दिलाउँछ। बाहिर लागेको चोटलाई पक्कै विज्ञानले निको पार्ला, तर भित्रको चोट यो विज्ञानको सम्भव छैन। हजुर हामीलाई अहिले ईश्वरले दया गरेको छ, कृपा गरेको छ, प्राप्त गरेको धन भोलि नाश हुन पनि सक्छ। हजुर हामीलाई थाहा छ कि छैन? एउटा इतिहास हजुरहरूले पढ्नुभयो कि भएन? सामाजिक सञ्जालहरूमा केही समय अगाडि धेरै चर्चामा आएको थियो। एउटा भारतीय गीतकार, नाम थाहा छ हजुरहरूलाई? थाहा छ कि छैन? गजलकार, भारतीय गीतकार लता मङ्गेशकर, हजुरहरूले पढ्नुभयो होला। लता मङ्गेशकरबाट हजुर हामीले एउटा शिक्षा पनि लिनुपर्छ, हजुर हामीले केही जान्नु पनि पर्छ। ती लता मङ्गेशकरको सम्पत्ति हेर्ने हो भने खर्च गरेर नसकिने ब्याङ्क खाता थियो अरे।
बैंक ब्यालेन्स यति थियो त्यो कि खर्च गरेर कहिल्यै पनि सकिन्थेन। त्यति बैंक ब्यालेन्स भएको प्राणी, त्यति बैंक ब्यालेन्स भएको व्यक्ति हो। उनका लागि पोसाक यस्तो थियो, हर दिन उनले नयाँ नयाँ पोसाक लगाउँथेन, यति महँगा महँगा पोसाक लगाउँथेन। उनको भोजन यस्तो थियो, हर दिन चार तारे र पाँच ताले होटलमा उनको गमन हुन्थ्यो। किनकि हजुर हामीले बुझ्नुपर्छ, यो घटना एउटा दुःखद घटना हो, तर त्यो दुःखद घटनाबाट हजुर हामीले यो पनि सिक्नुपर्छ, यो शिक्षा पनि हामीले आर्जन गर्नै पर्छ। दिन प्रतिदिन चार ताले र पाँच तारे होटलमा गएर आफ्नो भोजन गर्ने ती लता मङ्गेशकर। उनको सवारीलाई हेर्ने हो भने विश्वको सबैभन्दा महँगो सवारी हो है। अब सवारी अहिले कहाँ छ थाहा छ? कहाँ छ त्यो सवारी? ग्यारेजमा थन्किएको छ। उनले लगाउने पोसाक अब रहेन। उनले ती अत्यन्त महँगो पोसाक लगाइन्, तर त्यो महँगो पोसाक अहिले के बनिदिएको छ? एउटा हस्पिटलले दिएको गाउन लाएर बस्नु परेको छ। उनको कपाललाई दिनमा चार जनाका सेवकहरूले सेवा गर्थे। हेर्नुहोस्, इतिहास हाम्रो अगाडि छ, हामी पढ्न सक्छौँ, खोजेर हामी जान्न सक्छौँ। उनको कपालको सेवा गर्नको लागि मात्रै चार जना सुसारेहरू थिए। अहिले उनको शिरमा एउटा पनि रौँ छैन। हेर्नुहोस्, उनको शिरमा एउटा पनि रौँ छैन। उनले लगाउने पोसाक अब हटेर गयो, गाउन लगाएर बस्नु परेको छ। दिन प्रतिदिन चार तारे र पाँच तारे होटलमा धाउने वाले अहिले हस्पिटलले दिएको नुन घोलेको एउटा रस पिएर बस्नु परेको छ। अनि खर्च गरेर नसकिने त्यो बैंक ब्यालेन्स अब कसको लागि? यो हजुर हामीले बुझ्नै पर्छ। किनकि धन सबै दान गर्नु भन्न खोजेको होइन, भए जति सबै यहाँ अर्पण गर्नु भन्न खोजेको पनि होइन। किनकि हामीलाई व्यवहार चलाउनु छ, हाम्रो जीवन चलाउनु छ, हामीले हाम्रा परिवारको रक्षा गर्नै पर्छ, हाम्रो परिवारलाई शिक्षा दीक्षा दिनै पर्छ। अब परिवार चलाउँदै अनि व्यवहार चलाउँदै पनि हाम्रा यो गाउँघरको बिचमा रहेको यो धरोहरलाई पनि हजुर हामीले वृद्धि र विकास गर्दै अगाडि बढाउनै पर्छ। अहिले त्यो ब्याङ्क ब्यालेन्स खर्च गरेर नसकिने थियो, तर त्यो खर्च गरेर नसकिने ब्याङ्क ब्यालेन्सले अहिले लता मङ्गेशकरको अब जीवन दान दिन सकेन, किनकि उनलाई अब जीवन दान दिन सकेन। त्यही भएर हजुर हामीले के बुझ्नु पर्यो, पैसाले मात्रै सबै कुरा ठिक हुन्छ भन्ने होइन, पैसा मात्रै सबैभन्दा ठुलो वस्तु हो भन्ने पनि होइन। पैसाले हजुर हामीलाई मारिदिन पनि सक्छ, त्यही पैसाले हजुर हामीलाई समाजमा सही तरिकाले हिँड्न पनि सिकाउँछ। पैसा नभई हाम्रो जीवन चल्दैन। पैसालाई धेरै महत्त्व दिन थाल्यौँ भने फेरि त्यही पैसाले हामीलाई मारिदिन पनि सक्छ। त्यही भएर हजुर हामी सबै मिल्नुपर्छ, किनकि यहाँ उपस्थित सबै श्रद्धालु भक्तजनहरू, कोही मेरो माताजी हुनुहोला, कोही पिताजी हुनुहोला, कोही दाजुभाइ दिदीबहिनी, दाजु भाउजू सबै मेरै अभिभावक हुनुहुन्छ। बारम्बार मैले भन्दै पनि आएको छु, दानेन तुल्यो विधिरास्ति नान्यो, किनकि यो जीवनमा दानभन्दा ठुलो कर्महरू कुनै पनि हुँदैन। फेरि दान गरेर कोही गरिब भएको छ र? थाहा पाउनु भएको छ अहिलेसम्म? यसले फलाना मन्दिरमा गएर यति हजार दान गरेको थियो, त्यही भएर आज रोडमा हिँड्दैछ भन्ने इतिहास कहिले सुन्नु परेको छ? दान गरेर कोही पनि गरिब बन्दैन। त्यही भएर हजुर हामीले बुझ्नु, भौतिक पद पदार्थ दुई दिनको लागि हो, भौतिक पद पदार्थ क्षणिक सुखदायी हो। त्यो भौतिक पद पदार्थले पक्कै हामीलाई क्षणिक सुख र आनन्द त पक्कै देला, पक्कै आनन्द त देला, तथापि दीर्घ शान्ति, दीर्घ आनन्द त्यो भौतिक पद पदार्थले दिन सक्दैन। आज हामीलाई अवसर प्राप्त भएको छ, अत्यन्त मौका पनि हामीलाई मिलेको छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। अब जन्म र मृत्युको चक्रमा त हामी फस्नै छ, किनकि यो एउटा जन्म मात्रै होइन, अनेक प्रकारका जन्महरू हजुर हामीले लियौँ। अनि यो जन्म के का लागि भनेर हजुर हामीले बुझ्नुपर्छ।
फलन्ते वृक्ष, यो वृक्षलाई हजुर हामीले यसो ठाडो बनेर हेर्ने हो भने त्यो वृक्षले हेर्नुहोस् त आज कति धेरै फल दिइरहेका छन्। के त्यो वृक्षले कहिले त्यो फल आफूले खान्छ होला? आफूले त्यति फल निर्माण गर्यो, त्यति फल हजुर हामीलाई प्रदान गर्यो, तर त्यो वृक्षले कहिल्यै पनि त्यो आफूले प्रदान गरेको त्यो फल आफैले भोजन गरेको छैन। यो बगिरहेकी नदी हाम्रा अगाडि बगिरहेकी छिन्, यो नदीले कति जल प्रदान गरिरहेकी छिन्, यो के ती नदीले ती जल स्वयं पान गरेकी छिन् र? ती नदीले कसका लागि जल प्रवाह गरिन्? केवल हजुर हाम्रो लागि मात्रै हो। हजुर हाम्रो परोपकारका लागि मात्रै ती नदीले जल प्रवाह गरिरहेकी छिन्, ती वृक्षले फल दिइरहेकी छिन्। आज पशु चौपाईलाई हजुर हामीले फर्केर हेऱ्यौँ भने ती पशु चौपाईले कसका लागि दुध प्रदान गर्दैछन् हजुर हामीलाई थाहा छ नि। ते बाँधिएकी गाईले दिएकी दुध पक्कै उनले खाँदैनन्। उनले प्रदान गरेको त्यो दुध कसको लागि प्राप्त भएको छ? हजुर हाम्रै लागि प्राप्त भएको छ। आज जो अज्ञान रूपे पीडा भोगिरहेका छन्, जसमा कुनै प्रकारको ज्ञान छैन, तत् प्रकारको वृक्षले त हाम्रो परोपकारका लागि आफ्नो जीवन व्यतीत गरिरहेको छ। त्यस्तो बगिरहेकी नदीले त हाम्रै जीवनका लागि परोपकार गरिरहेकी छिन्, अनि गाउ माताले हाम्रै जीवन उजागर गर्नको लागि दुध बगाइरहेकी छिन् भने हजुर हामी त ज्ञानी पुरुष हो। हजुर हामी भक्ति मार्गमा लागेको हो प्राणी हो, मानव देह हो, चेतनशील प्राणी हो। सत्य असत्य, धर्म अधर्म, ज्ञान अज्ञान अनि शरीर र आत्मा, जीव र जगतलाई बुझ्ने र छुट्याउन सक्ने हजुर हामी प्राणी हो। अनि हजुर हामी कसका लागि प्रयोग गर्ने त? अब बाँचुन्जेल अरूका निमित्त सबले बाँचिदिनु पर्दछ, आफ्ना लागि छ बाँच्नु व्यर्थ बिचरो, त्यो जीवितै मर्दछ। यो शरीर कसका लागि प्रयोग गर्ने हजुर हामीले बुझ्न जरुरी छ। किनकि बाँचुन्जेल आफ्नै लागि मात्रै बाँच्ने हो भने, आफ्नै कुल कुटुम्ब र इष्टमित्रहरूको भरण पोषणका लागि मात्रै यो शरीर लगानी गर्ने हो भने पक्कै यो शरीरले परोपकार गर्दैन। यो शरीर हामीलाई प्राप्त भइसकेपछि यी यस्तै प्रकारका धरोहरहरूको विकास, यी यस्तै प्रकारका धरोहरहरूमा चिरकाल पर्यन्त अर्चना चलिरहोस्। तत् अर्चनाका माध्यमद्वारा हाम्रो जगत, हाम्रो भूमि, हाम्रो गाउँमा कुनै प्रकारका विकारहरू फैलिन नपाओस्। त्यही भावना हजुर हामीले पक्कै लिनेछौँ। यो भावनालाई पक्कै पनि उजागर गर्नेछौँ। यो भूमि अत्यन्त पवित्र बनेको छ, यो सहभागिता पनि राम्रै बनेको छ। हजुर हामीले पक्कै यी विधि र नियमलाई अपनाउनेछौँ र आफूले सकेको है, सक्नेले मात्रै हो। यदि हामी शक्तिशाली छौँ, ईश्वरले हामीलाई हेरेको छ, आज वैभवशाली बनाइदिएको छ भने हजुर हामीले दिएको थोरै धनले यो वृद्धि र विकास अगाडि बढ्छ भने हामी कहिल्यै पनि पछाडि हट्नु हुँदैन। किनकि मरेर लानेवाला तत्त्व केही पनि होइन। भोलि हजुर हामीलाई 4 जनाको डोलीले बोकेर लानेवाला पात्र हौँ, यो हजुर हामीले बुझ्न जरुरी छ। किनकि अहिले हजुर हामीले अहमता जगायौँ, घमण्ड जगायौँ, क्रोध जागृत गर्यौँ अनि पैसा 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 भन्दै आफ्नो जीवनलाई चरितार्थ बनाउन पुग्यौँ भने भोलि शमशान घाट पनि के हुन्छ? शून्य बन्छ अरे के। हेर्नु, हाँसी हाँसी मर्न सक्नु पर्यो। अनन्त शान्तिको पुञ्ज लिएर हामी जान सक्नु पर्यो। हो, त्यो भावना केले दिन्छ? यही धर्मको माध्यमद्वारा, यही सत्शास्त्रको माध्यमद्वारा यो भावना हजुर हाम्रो हृदयभित्र प्रवेश गर्न सक्छ अनि तब मात्र सम्भव हुन्छ यी धरोहरहरूको विकास। अब हजुरहरू सबै जानकार हुनुहुन्छ, बुझ्नुभएको छ। सचिवालय खुल्ला छ, यो सन्ध्याकालीन हो भन्नु पर्दैन, किनकि दान गर्नको लागि समय हेर्ने होइन। दान गर्नको लागि अनुकूल समय कहिल्यै पनि खोज्न मिल्दैन, हुँदैन। हेर्नु हजुर हामीलाई अनुकूल समय पक्कै आउँदैन। हेर्नुहोस् त हजुर हाम्रा सत्सन्ततिहरू वैदेशिक यात्रामा गएका छन्, कोही बाध्यताले गए होलान्, कोही रहरले पनि पुगे होलान्। अब वैदेशिक यात्रामा समुद्रहरूको तटमा उनीहरू रहेका छन्। त्यो समुद्रको तटमा यदि गएर हामीले स्नान गर्न जाने हो भने समुद्रमा हामी नुहाउन जाँदैछौँ अनि तटमा उभिएर भन्दैछौँ, यो समुद्रमा त तरङ्ग ठुलो आउँदो रहेछ, छालहरू बारम्बार आउँदो रहेछ, यो छालदेखि डराएर अनि हामीले भन्दैछौँ यो छाल हट्छ र अनि बल्ल नुहाएर जाउँला भन्ने सोच हामीमा आयो भने त्यो कहिल्यै पनि सम्भव हुँदैन। समुद्रमा कहिले तरङ्ग हट्छ? कहिले त्यो छाल हटेर जाला? जाँदैन। हेर्नु, तरङ्ग बारम्बार आइरहन्छ, छाल बारम्बार बारम्बार आइरहन्छ। जुन जीवात्माले त्यो तरङ्गको बीचमा, त्यो छालहरूको बीचमा पनि स्नान गर्न सक्यो भने बल्ल उसले स्नान गर्यो। त्यस्तै हो हजुर, हामीमा अनुकूल समय त आउँदैन, यो सत्य हो। हजुर हामीमा राम्रो समय पक्कै आउँदैन। हजुर हामीमा दुःखको समय नै आउने हो, कष्टको समय नै आउने हो। किन यो शरीर रोगको साधन हो, किन यो जगत दुःखको कारक हो। यो दुःखको कारक रोगको शरीर लिएर आएको यो भूमि हाम्रो लागि सुखदायी त पक्कै नहोला। तथापि अब हजुर हामीले यस्तै प्रकारका दान गर्ने समय अनि धर्म गर्ने समय अनि अनुष्ठान गर्ने समयलाई अब अनुकूल समयको खोजी गर्दै गर्दै जाने हो भने हाम्रो शरीर चितामा गएर जल्छ, तर हामीलाई अनुकूल समय कहिल्यै आउन सक्दैन। यो यथार्थ हो। यसलाई मध्यनजर गर्दै हजुरहरूले पक्कै आफ्नो मनसाय जागृत गर्नुहुनेछ, मनलाई फुकाउनुहुनेछ र यो लक्ष्यलाई पक्कै पुरा गरिदिनुहुनेछ। यो आशा, यो भरोसा मैले लिएको छु। यो यज्ञलाई सफल बनाउनका लागि धेरै दानवीर दाताहरूको पनि सहभागी भइरहेकै छ। बुझ्नुभएको छ, रोशन अर्यालज्यू हुनुहुन्छ। यस ज्ञान महायज्ञलाई सफल तुल्याउनको लागि उहाँले अहिले 2005 रुपियाँ प्रदान गर्नुभएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्। आउनुहोस्, उहाँलाई जोरदार तालीले स्वागत गर्नेछौँ। म कृपया रोशन अर्यालज्यू यदि यहाँ हुनुहुन्छ भने यो ज्ञान मञ्चमा आइदिनु हुन, टीका प्रसाद ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। कृष्ण बहादुर तामाङज्यू हुनुहुन्छ, पक्कै यही वडावासी हुनुहोला। कृष्ण बहादुर तामाङज्यू जसले यस ज्ञान महायज्ञलाई 1005 रुपियाँ प्रदान गरेर सहयोग गर्नुभएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्, आँटेका काटेका सबै कार्यहरू सफल भएर जाउन्। आदर्श मिलन आमा समूहबाट यस ज्ञान महायज्ञमा रु 5151 प्रदान गर्नुभएको छ। आदर्श मिलन आमा समूहलाई जोरदार तालीले स्वागत गरौँ। आदर्श आमा समूहलाई मैले अलिकति आग्रह पनि गर्छु है। हजुर हामीले दिन प्रतिदिन खर्च गर्ने धनराशि अलिकति कटौती गर्दा केही फरक पर्दैन है। हामीले खर्च गर्ने धनलाई दिनमा हामीले 100 रुपियाँ, 50 रुपियाँ त्यसै फालिदिएका हुन्छौँ। यो हजुर हामीले कहिल्यै सोचेका हुँदैनौँ। तर हजुर हामीले त्यो खेर जाने पैसालाई यो धरोहरका निम्ति समर्पित गर्न सक्यौँ भने पक्कै पनि त्यो राम्रो बन्नेछ। फेरि आदर्श मिलन आमा समूह, हेर्नुहोस् त कति राम्रो नाम छ, कति सुन्दर नाम छ। आदर्श मिलन आमा समूहका अध्यक्षज्यू यहाँ हुनुहुन्छ होला नि, खै एकचोटि हेरौँ त को हुनुहुन्छ। ओहो, बडो मनकारी आमा हुनुहुँदो रहेछ है। जोरदार तालीले स्वागत गरौँ। म आदर्श मिलन आमा समूहका सम्पूर्ण पदाधिकारीहरूलाई म यो आग्रह गर्छु, हजुरहरू कतिजना हुनुहुन्छ है? धेरैजना हुनुहोला पक्कै। कतिजना हुनुहुन्छ जम्मा? 43 जना। 43 जनाले 100 रुपियाँ उठाउनु भयो भने कति हुन्छ? 25 जना। 25 जनाले 200 रुपियाँ उठाउनु भयो भने 5000 पुग्यो है। अब दुःख नमान्नुहोस्, अब 25 जना हुनुहुन्छ, 200 होइन 300 उठाइदिनुहोस् न, के बिग्रिन्छ? 100 रुपियाँ खेर जाने हो है, 100 रुपियाँ खेर जाने हो है। त्यो दिन प्रतिदिन कति खेर गइरहेको हुन्छ। अब मैले आग्रह गरेँ आदर्श मिलन आमा समूहलाई, एकजना बराबर सक्नुहुन्छ 500 रुपियाँ उठाउनुहोस्, त्यो नि सक्नुहुन्न 400 रुपियाँ उठाउनुहोस्, अनि 300 त पक्कै उठाउनुहोस्। भोलि आमा समूहका पदाधिकारीहरूलाई यहाँ सम्मान गर्दा हामीले पक्कै
सल्लाह गर्दै
यो आशालाई पूर्ण गर्नेछौँ है। आमा समूहलाई म जोरदार तालीले स्वागत गर्न आग्रह गरेँ।
जय हो।
स्वर्गीय पितृको नाममा दुर्गा थपलिया तथा बालकृष्ण थपलियाज्यू हुनुहुन्छ। उहाँले यस ज्ञान महायज्ञमा रु 1005 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी छत्रप्रसाद थपलियाज्यू हुनुहुन्छ यहाँ। यदि यहाँ हुनुहुन्छ भने म छत्रप्रसाद थपलियाज्यूलाई एक ज्ञान मञ्चमा उपस्थित भइदिनु हुन आग्रह गरेँ। पक्कै हुनुहुन्छ होला। टीका प्रसाद पनि लिनुहोला। भगवानका पावन प्रसाद पक्कै हामी प्रदान गर्नेछौँ। छत्रप्रसाद थपलियाज्यू उहाँ आउँदै हुनुहुन्छ, जोरदार तालीले स्वागत गरौँ।
जय हो,
हाम्रो माझमा छत्रप्रसाद थपलियाज्यू हुनुहुन्छ। आदर्श मिलन आमा समूहका सम्पूर्ण पदाधिकारीहरूले छलफल गर्नुहोला है। हजुरहरूको सम्मान हामी भोलि गर्नेछौँ।
भोलि विचार गरौँ न। यहाँ छत्रप्रसाद थपलिया, कान्छी थपलियालाई पनि बोलाउनु न। यहाँ कान्छी थपलियालाई पनि बोलाइदिनु मम्मी। ए
छत्रप्रसाद थपलिया बुवा आउनु भएको छ, म उहाँलाई टिका लगाउँछु। अनि मेरो मनमा अलिकति एउटा शङ्का उब्ज्यो क्या है, बुवालाई मैले जानेको जानिरहेको छु। यहाँ हाम्रो सचिवालयबाट एउटा चिठी पनि आएको छ, अलिकति बुवासित सल्लाह गर्नुपर्ने हो कि जस्तो लाग्यो।
सल्लाह गर्दै
सल्लाह भोलि गरौँला, भोलि पनि हो नि गुरु।
भोलि सम्मान गर्छ। अब धेरै भनिन बुवा, अब यति नै थप्नु।
केही लाग्दैन हजुर, केही लाग्दैन।
5000। हो, गाह्रो छ।
हो नि। दुर्गा थपलिया, बालकृष्ण थपलियाको हो म।
हो बुवा,
हुन्छ कि
बुवा गाह्रो छ।
गाह्रो छ।
ल जय होस्, मङ्गल होस्, कल्याण होस्। म बुवालाई टीका प्रसाद ग्रहण गराएँ र अन्य सम्मान भने हामी भोलि दिवाकालीन सत्रमा पक्कै गराउनेछौँ। अनि के भन्नुभएको थियो?
दुर्गा थपलिया,
दुर्गा थपलिया, बालकृष्ण थपलिया।
यो भोलि नै आइन्छ नानी, भोलि गरौँ भनेर एउटा
सर बोलाउनु भएको भएर हो।
होइन, बुझेछु मैले भाइलाई रोक्न खोजेँ, रोक्न खोजेँ।
भइहाल्यो नि।
यहाँ एउटा सानो इतिहास चाहिँ बाबुले भएर मैले तयार बनाएँ।
आमा। यसलाई अलिकति बढाउन मिल्दैन? नमिल्ने नै हो।
दाइ त्यसरी गर्दा धन्न गाह्रो छ।
हामी सक्नेले गर्ने हो।
हामी यहाँ दुधै पछि खटिरहेको हामी आदर्श मिलन आमा समूह।
अनि हजुर? ए ल, हजुरहरूले सल्लाह गर्नु होला है।
सल्लाह गर्छौँ।
सल्लाह पनि गर्नुहुन्छ।
100 रुपियाँ थपौँ, एकजना बराबर 100 रुपियाँ थपेर
हामी भोलि सल्लाह गरेर भोलि नै
भर्खरै नमुना मात्रै गरौँ।
मैले आग्रह गरेँ आमा समूहलाई 200 छ भने 300 उठाइदिनु।
पैसा जम्मा गर्दै गएपछि फेरि फेरि लाउने।
हतार किन गर्नु?
ल भोलि गरौँ है त।
हतार गर्नु भएन।
ल मैले आमा समूहलाई भोलि छलफल गरेर सम्भवतः अलिकति थप गरेर आउनुहुनेछ। अनि भोलि हामी सम्मान गर्नेछौँ है। आमा समूहका पदाधिकारीहरू सबैलाई सम्मान गर्नेछौँ। मैले आग्रह गरेँ हजुरहरू सबैले सल्लाह गर्नुहोला। अनि यो 10 नम्बर वडामा कति आमा समूह हुनुहुन्छ?
10 नम्बर
सबैलाई निमन्त्रणा गर्नुभएको छ नि होइन?
हाम्रो टोल विकासमा चाहिँ दुईटा छ कि।
दुईटा आमा समूह हुनुहुन्छ, ठिक छ। छलफल गर्नुहोला। त्यसै गरी चिना भुजेलजी हुनुहुन्छ, उहाँले यस ज्ञान महायज्ञमा रु 3100 प्रदान गर्नुभएको रहेछ। जोरदार तालीले स्वागत गरौँ चिना भुजेलजीलाई। हामीले सम्मान भोलि गर्नेछौँ। धनबहादुर तामाङजी हुनुहुन्छ, 550 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले स्वागत गरौँ। गोमा भुजेलजी हुनुहुन्छ, 2505 रुपियाँ। यहीँ हुनुहुन्छ गोमा भुजेलज्यू? यदि यहीँ हुनुहुन्छ भने टीका ग्रहणको लागि मञ्चमा आउनुहोला गोमा भुजेलज्यू। त्यसै गरी
हजुर, कस्तो बाबु, बाबुले त्यो बिहा त भएन, दाइले पनि बोकिरहनु भएको छ।
हुन्छ, अहिलेसम्म दान गर्नुहुने दानवीर दाताहरूलाई एउटा मिठो साङ्गीतिक ध्वनिबाट हामी नचाउनेछौँ। राधा सर्वेश्वर भगवानको
बाबुले इतिहास खोज्यो भएर
अलिकति मोनिटर बढाउ त अलिकति।
हुन्छ कि।
लेखेको हो, अलिक बुझेन म सुनाउँछु।
हरि ओम।
ल
हरे अझै बढाउ, यो कसरी घट्यो यार अहिले?
2500 पुऱ्याएपछि अर्को 2500 थप्दिनु
चञ्चल भयो मन, चञ्चल भयो मन, हे लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन।
आग्रह गरेँ मैले।
हरे चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन। हरे चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, हरे लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, हरे लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन। हरे बडे भक्तवत्सल भगवान को
जय।
15,555, 15,555।
हरि ओम।
राधा सर्वेश्वर भगवानको सचिवालयबाट एउटा सूचना आएको छ। मैले हजुरहरू सामु यो सूचना प्रवाह गर्न गइरहेको छु। ध्यानपूर्वक श्रवण गर्नुहोला र जोरदार तालीले पनि स्वागत गर्नुहोला है त। यो ज्ञान महायज्ञलाई सफल बनाउनको लागि श्याम प्रसाद थपलियाजी हुनुहुन्छ खैरनी 10बाट 505 प्रदान गर्नुभएको छ। अर्जित उप्रेती सानो बाबु हुनुहुन्छ खैरनी 10बाट 505 प्रदान गर्नुभएको छ। दिपेन्द्र केसीजी हुनुहुन्छ खैरनी 10बाट 510 प्रदान गर्नुभएको छ। शान्ति छेत्री हुनुहुन्छ खैरनी 10बाट 505 प्रदान गर्नुभएको छ। भगवती चापागाई 510 प्रदान गर्नुभएको छ। चिरन तामाङजी हुनुहुन्छ 550 रुपियाँ प्रदान गर्नुभएको छ। उमा देवकोटा 510 प्रदान गर्नुभएको छ। सुमित्रा पुडासैनी खैरहनी 11बाट हुनुहुन्छ 500 रुपियाँ प्रदान गर्नुभएको छ। कल्पना बरुवाल हुनुहुन्छ खैरनी 10बाट 550 रुपियाँ प्रदान गर्नुभएको छ। रत्नप्रसाद पाठक खैरनी 10बाट 500। अम्बिका सिटौलाजी हुनुहुन्छ खैरनी 10बाट 505 रुपियाँ प्रदान गर्नुभएको छ। अस्मिता मल्ल हुनुहुन्छ खैरनी 10बाट 505। कुमार दोङ हुनुहुन्छ खैरनी 10बाट 505 प्रदान गर्नुभएको छ। शेरबहादुर श्रेष्ठ हुनुहुन्छ खैरनी 10बाट 505। सुनिल दोङ हुनुहुन्छ खैरनी 10बाट 505। कविराज परियार हुनुहुन्छ खैरनी 10बाट 505। नरहरि सापकोटा हुनुहुन्छ खैरनी 10बाट 550। सुकबहादुर तामाङ हुनुहुन्छ खैरनी 10बाट 520 रुपियाँ प्रदान गर्नुभएको छ। अली अख्तर अन्सारी हुनुहुन्छ खैरनी 10बाट 500 रुपियाँ प्रदान गर्नुभएको छ। झवेन्द्र भूषाल हुनुहुन्छ खैरहनी 10बाट 610 प्रदान गर्नुभएको छ। रेग्मी दिदी खैरघारी भनेर टिपाउनु भएको छ, उहाँले 500 प्रदान गर्नुभएको छ। परशुराम उप्रेतीजी हुनुहुन्छ 820 रुपियाँ प्रदान गर्नुभएको छ। दिनेश पौडेलजी हुनुहुन्छ 710 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले स्वागत गरौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्। दान दिनुहुने हुने दानवीर दाताहरूका घरमा शान्ति सुख समृद्धि बढ्दै बढ्दै अगाडि बढोस्। यसै गरी शङ्कर पाठकजी हुनुहुन्छ खैरेनी 10बाट 1005 रुपियाँ प्रदान गर्नुभएको छ। सोमराज पाठक विष्णु पाठक हुनुहुन्छ 1000 रुपियाँ प्रदान गर्नुभएको छ। यज्ञ कुमारी उप्रेती 1005 रुपियाँ। टिकादेवी पाण्डे 1000 500 रुपियाँ प्रदान गर्नुभएको छ भने कान्छी माया लामी छानेजी हुनुहुन्छ 1005 रुपियाँ। पुरुषोत्तम काफ्लेजी हुनुहुन्छ खैरेनी 11बाट 1005 रुपियाँ। सीताराम आचार्यजी हुनुहुन्छ खैरेनी 11बाट 1100 रुपियाँ प्रदान गर्नुभएको छ। टेक प्रसाद सेनाईजी हुनुहुन्छ खैरेनी 11बाट 1100 रुपियाँ। सञ्जय ढकालजी हुनुहुन्छ खैरेनी 10 कठारबाट 1010 रुपियाँ प्रदान गर्नुभएको छ। सरस्वती पाठकजी हुनुहुन्छ खैरेनी 10 1050 रुपियाँ प्रदान गर्नुभएको छ। गङ्गाधर सुवेदी हुनुहुन्छ खैरेनी 10बाट 1025 रुपियाँ प्रदान गर्नुभएको छ। चन्द्रशेखर नेउपाने हुनुहुन्छ रनपा 13बाट 1105 रुपियाँ प्रदान गर्नुभएको छ। भगवती भुजेल खैरहनी 10 1100, कुमार भुजेल खैरहनी 10 1105 रुपियाँ। विष्णु बहादुर भुजेल सर्लाही हरिवनबाट आएर प्रदान गर्नुभएको छ 1105 रुपियाँ। यज्ञ बहादुर आचार्यजी हुनुहुन्छ खैरनी 10बाट 1105 रुपियाँ। कलावती छेत्री हुनुहुन्छ खैरनी 10बाट 1100। लक्ष्मण पाण्डेजी हुनुहुन्छ लसना फेन्सी हो, लक्षणा फेन्सी कठारबाट 1010 रुपियाँ प्रदान गर्नुभएको छ। वनदेवी आमा समूह खैरनी 11बाट 1500 रुपियाँ प्रदान गर्नुभएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्। जतिले यहाँ दान गर्नुभयो दानवीर दाताको घरमा सुख शान्ति समृद्धिले वास गरिरहन्। त्यसै गरी यस ज्ञान महायज्ञलाई सम्पन्न तुल्याउनको लागि 2001 देखि 3000 सम्म दान गर्नुहुने दानवीर दाताहरूको नामावली यहाँ आएको छ। पम्फादेवी पाण्डे हुनुहुन्छ खैरानी 6 लालटेन बजार 2505 रुपियाँ है। पम्फादेवी पाण्डेज्यू यदि यहाँ हुनुहुन्छ भने मैले ज्ञान मञ्चमा निमन्त्रणा गरेँ टीका प्रसादको लागि। चिना भुजेलजी हुनुहुन्छ खैरनी 10बाट 2100 रुपियाँ प्रदान गर्नुभएको छ। रामकृष्ण उप्रेती खैरनी 10बाट 2010 रुपियाँ। कलहरी छेत्रीजी हुनुहुन्छ 2050 रुपियाँ। हर्कबहादुर तामाङजी हुनुहुन्छ ढुङ्ग्रे खोलाबाट 2005 रुपियाँ प्रदान गर्नुभएको छ। विशाल भुजेलज्यू हुनुहुन्छ खैरानी 10बाट 2005 रुपियाँ। पुष्कल खतिवडा हुनुहुन्छ खैरानी 11बाट 2075 रुपियाँ। सम्राट चालिसे ललितपुर काठमाडौँबाट आएर यहाँ सहयोग गर्नुभएको छ 2050 रुपियाँ। जोरदार तालीले स्वागत गरौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्, समृद्धि र विकासका मार्गमा त्यो मन सदैव लागिरहोस्। 3001 देखि 5000 सम्म दान गर्नुहुने दानवीर दाताहरूको नाम यहाँ सचिवालयबाट प्राप्त भएको छ। पुष्कर पाण्डेजी हुनुहुन्छ खैरनी 11बाट 3005 रुपियाँ प्रदान गर्नुभएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्, सोचे आँटेका कार्यहरू सम्पन्न भएर जाउन्। त्यसै गरी 5001 देखि 10,000 सम्म दान गर्नुहुने दानवीर दाताहरूको नामावली पनि यहाँ प्राप्त भएको छ। सीताराम अर्यालजी हुनुहुन्छ खैरेनी 10बाट 10,000 रुपियाँ प्रदान गर्नुभएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्। गुरुप्रसाद थपलियाजी हुनुहुन्छ 5040 रुपियाँ। गोपाल गौतम हुनुहुन्छ 5005 रुपियाँ। शान्ता बरुवाल हुनुहुन्छ खैरेनी 11बाट 5005 रुपियाँ। भरत पाठक खैरघारीबाट आउनुभएको छ, उहाँले 5005 रुपियाँ प्रदान गर्नुभएको छ भने विमला गोतामे हुनुहुन्छ बडगाउँबाट, उहाँले 7105 रुपियाँ प्रदान गर्नुभएको छ। रामप्रसाद थपलिया खैरेनी 10बाट हुनुहुन्छ, 5050 रुपियाँ प्रदान गर्नुभएको छ भने शेष प्रसाद थपलियाजी हुनुहुन्छ खैरेनी 10बाट, उहाँले 5050 रुपियाँ प्रदान गर्नुभएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्। दान गर्नुहुने दानवीर दाताको घरमा सदैव लक्ष्मीले वास गर्दै अगाडि बढुन्। 10,001 देखि 20,000 सम्म दान गर्नुहुने दानवीर दाताहरूको नामावली पनि यहाँ प्राप्त भएको छ। रामप्रसाद सेनाजी हुनुहुन्छ खैरनी 10 कठारबाट, चिन्नुभयो नि, उहाँले 15,055 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले स्वागत गरौँ। तेजनाथ पाठकजी हुनुहुन्छ खैरेनी 10बाट 10,025 प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा स्वागत गरौँ। इन्द्रराज पाण्डेजी हुनुहुन्छ खैरनी 10बाट 11,125 प्रदान गर्नुभएको छ भने भवानी सेनाई खैरनी 10बाट हुनुहुन्छ कठारबाट 15,555 रुपियाँ प्रदान गर्नुभएको छ। मुक्ति प्रसाद शर्माजी हुनुहुन्छ खैरनी 10बाट 10,105 रुपियाँ प्रदान गर्नुभएको छ भने गोकर्ण राज पाण्डे खैरनी 11 हुनुहुन्छ, जो लायन क्लब अफ भरतपुर आयामबाट उहाँ अध्यक्ष हुनुहुन्छ।
है, लायन्स क्लब अफ भरतपुर आयामको अध्यक्ष, उहाँले यस ज्ञान महायज्ञमा आएर 15,555 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार स्वागत तालीका साथमा स्वागत गरौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्। सोचे आँटेका कार्यहरू
केही दानले त्यो बाँकी छ है बनाउन, अस्ति काटेको, हिजो काटेको छ, हिजो काटेको बाँकी।
सबै सबै दानवीर दाताहरूको घरमा लक्ष्मीले वास गर्दै अगाडि बढुन्। अनि दानवीर दाताहरूको नाम अझै बाँकी छ है, सचिवालयबाट आउन बाँकी भएको कारणले यहाँ प्रस्तुत भएको छैन। पक्कै सचिवालयबाट यहाँ प्राप्त भएपछि हामी वाचन गर्नेछौँ। सुशीला बजगाई हुनुहुन्छ, 510 रुपियाँ प्रदान गर्नुभएको छ भने शिवराज गुने हुनुहुन्छ, 1010 रुपियाँ प्रदान गर्नुभएको छ। माधव अर्यालजी हुनुहुन्छ, 1100 रुपियाँ प्रदान गर्नुभएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैका दानवीर दाताका घरमा लक्ष्मीले वास गरून्। आउनुहोस्, सबै दान गर्नुहुने दानवीर दाताका लागि एउटा भजनमा पक्कै हजुर हामी सबै नृत्य गर्नेछौँ। राधा सर्वेश्वर भगवानको
जय हो।
हरि ओम। हरे मेरो पराना, मेरो पराना, हे वैकुण्ठको बाटो कुन भन्देऊ नारायण।
त्यसैले राजेन्द्र एउटा सिङ्गल
मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण।